बाँकेको जमुनाह नाका नजिक आफ्नै भूमिमा 5 दिनसम्म शरणार्थीको जस्तो अवस्थामा खुला आकाशमुनि बस्दै आएका 24 जिल्लाका 181 नेपाली नागरिकलाई अस्थायी आश्रयस्थलमा त राखियो, तर बाँके, बर्दिया, कैलाली र कञ्चनपुरसम्मको दक्षिण सीमाको चोर बाटो हुँदै आउने जाने क्रम भने अझै जारी रहेकाले कोरोना संक्रमणको जोखिम उत्तिकै छ।
5 दिनदेखि अलपत्र नेपालीलाई भारत पठाउने सरकारी प्रयास असफल भएको छ। बरु आफूहरू नेपाली भूमिमै मर्ने तर कुनै पनि हालतमा भारत नजाने अडान यहाँ अलपत्र परेका 24 जिल्लाका 181 नागरिकले लिएपछि सरकारी प्रयास असफल भएको छ। सरकारी प्रयास असफल भएपछि उनीहरूलाई यहाँ व्यवस्थापन गरेको छ। बस्ने क्वारेन्टाइनको व्यवस्था भए पनि खानेपानी, स्वास्थ्य उपचार लगायतको भने समस्या छ।
सुरुवाती अवस्था हो र उहाँहरूलाई सम्भव भएसम्मको स्रोत साधन यहाँ उपयोग हुन्छ। यहाँ नेपालगञ्ज उपमहानगरपालिकाको सहयोग भरपुर रहने हामीले वचन पाएका छौँ र सुरक्षा निकाय त यहाँ खटिने भयो।
कोरोना भाइरसको संक्रमण हुन नदिन दुई देशबीच सरकारी स्तरमा जो जहाँ छ त्यहीको क्वारेन्टिनमा राख्ने र सीमानाकाबाट कसैलाई पनि आउन जान नदिने समझदारी भएकै बेला भारतीय सुरक्षाकर्मीले यी नेपालीलाई नाका कटाएर छाडेका हुन्। पछिल्लो पटक भारतीय सुरक्षाकर्मीले दुर्व्यवहार गर्दै नेपाली भूमिमा ल्याएर छाडेपछि 24 जिल्लाका यी नागरिक यता न उताका भई 5 दिनसम्म अलपत्र परेपछि अहिले व्यवस्थापन कार्य भइरहेको छ। सीमा पारीबाट आएका धेरै नागरिक सीमाको अन्य चोर बाटो हुँदै आउने क्रम नरोकिँदा स्वास्थ्य सुरक्षा चुनौती बढेको छ। दिउँसो आउन नदिने तर रातारात आउन दिने क्रम नरोकिएपछि स्थानीय प्रशासनका अधिकारीले सीमास्थित भारतीय समकक्षीलाई गम्भीर भइदिन बारम्बार आग्रह गर्दै आएको बताएका छन्।
दुई तिनवटा धारा गाड्ने र अब खानाको त अब त्यहाँ मेस चलिरहेको छ क्याम्पसमा, त्यही मेसले अथवा चाहिँ नि तमाम व्यक्तिहरूले सहयोग गरेकै छन्। अब त्यो वान च्यानलबाट ल्याएर खाना खुवाउने एउटा व्यवस्था गर्नुपर्छ। टोयलेटको लागि अब घुम्ती शौचालय, दुईवटा घुम्ती शौचालय आउँछ।
कोरोना भाइरसको संक्रमण रोक्न लकडाउन गरेका बेला आफ्नो र अर्को देशको नागरिक भन्ने भेदभाव नगरी दुवै देशका सीमावर्ती क्षेत्रका सुरक्षा अधिकारीले जो जहाँ छ त्यहीको क्वारेन्टिनमा राखेर सहयोगी भूमिका निभाउन आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि जे पाण्डेका साथ सविता जीसी, नेपालगञ्ज, बाँके।